जय गोर्खा। आज दिनाङ्क 23/5/2026 को दिन धोत्रे रङ्बुल रम्बुक समष्टि अन्तर्गत धोत्रे शाखा बुथ नम्बर 329 को एक जरुरी सभा, एक साङ्गठनिक सभा हाम्रा अध्यक्ष, आजको सभाको अध्यक्ष श्री दिलीप छेत्रीको अध्यक्षतामा सम्पन्न गरियो र आजको सभामा सङ्गठन विस्तार एवं बुथ कमिटी गठन विषयमा चाहिँ व्यापक छलफल गरियो र आजको सभामा हाम्रा बुथ 329मा शाखा स्तरीय बुथ कमिटी गठन गरियो र आजको सभामा सर्वसम्मतिद्वारा बुथ नम्बर 329 का अध्यक्ष हाम्रा श्री बसन्त प्रधानलाई चयन गरियो भने यसरी नै उपाध्यक्षमा हाम्रा दिलीप छेत्रीलाई चयन गर्यो। यसरी नै सचिवको भार हाम्रा सुभाष राईलाई दियो सभाले अनि सहसचिवको भार हाम्रा अनिल राईलाई, कोष अध्यक्ष हाम्रा प्रेमभागी सिंहलाई दियो र आगामी दिनमा सङ्गठनले सुदृढ रूपमा एकदमै तीव्र गतिमा सक्रिय भएर अघि बढ्ने ठोस निर्णय लिएको छ आजको सभा। हालमा सम्पन्न भएको विधानसभा चुनावमा हाम्रा गोर्खा प्रेमी, जाति प्रेमी, माटो प्रेमी, सचेत जनता एवं गठबन्धनले जुन प्रकारले हाम्रो 5जना गोर्खे छोराहरूलाई विजय गरेर एउटा ठुलो खर्को पार गर्दै आउने दिनमा हाम्रो संवैधानिक व्यवस्थाको लागि ठुलो एउटा बाटो प्रशस्त गरेका छन्। यसको लागि सम्पूर्ण गोर्खे जाति जसले हाम्रा सांसदहरूलाई मत दिएर विजय गराउनु भयो उहाँहरूलाई हार्दिक बधाई, शुभकामना अनि धन्यवाद हामी गोरामुमो परिवारबाट टक्राउँदछौँ, दिँदछौँ।
चुनावको माहौल सकिसकेपछि हामी यसरी यहाँ जमघट भएका छौँ। जुन तिनैवटा सब डिभिजनबाट हाम्रो विधायक दलहरू जितेर जानुभयो, हामीले नसोचेको काम उहाँहरूले गर्नुभयो र प्रशस्त मात्रामा हाम्रो पहाडको जनताको निम्ति एउटा बहुमूल्य चिज हामी पाउनेछौँ भनेर हामीले बीजेपी सरकारमा आशा भरोसा राखेका छौँ। जुन प्रकारको हामीले अब 86देखिको लडाइँ गरेर उयो गरेर किसिम गरेर रुई कराई चिचाइ गरेर हामीले माग्यौँ, अब चाहिँ मिल्छ होला भन्ने हामी आशा भरोसा राखेको छौँ भारत सरकारमाथि, राज्य सरकारमाथि। हाम्रो अहिलेसम्म पर्खिएको चाहिँ खेरो नजाओस् भन्दै मेरो भनाइ यहीँ शेष गर्न चाहन्छु।
जय गोर्खा। हाम्रा जति पनि आज यहाँ उपस्थित हुनुभएका साथीभाइ साथै गाउँघरका इष्टमित्रहरूलाई यही नै सूचित गर्न चाहन्छु कि हामी गोरामुमो परिवारमा पहिला पनि थियौँ, अहिले पनि हामीले यो फेरि एउटा कमिटी गठन गरेर जेनेरेल पार्टी अब उपरान्त कस्तो पाराले हामी माथि उठेर यो कारबार गर्नुपर्ने यो सबै कुरो छलफल पश्चात यहाँनिर हाम्रो एउटा कमिटी गठन भयो। यो कमिटीमा सबै कुरो मेरा पूर्व भाइले अघि नै भनिसक्नु भएको छ, को को प्रेसिडेन्ट, को सेक्रेटरी र सबैलाई अब हामीले धन्यवाद पनि दियौँ र अब हाम्रो काम रहेको छ अब पार्टीलाई कुन तरिकाले कस्तो ढङ्गले कुन जग्गामा कसरी पुर्याउनु पर्ने यस विषयमा पनि हामी धेरै बेरसम्म छलफल गऱ्यौँ र अब उपरान्त हामी जति पनि सदस्यहरू छौँ हामी सबै नै अब यो पार्टीमा खटेर हाम्रो लाटा सिधा निमुखा जनतालाई बुझाउने छौँ र जेनरल पार्टीभित्र उहाँहरूलाई हामी समावेश गराउने हाम्रो मूल अठोट रहेको छ र यसै भनाइमा मेरो भनाइ यहीँ समाप्त।